बोतल प्रहार भएपछि बोले गायक प्रकाश सपुत। रोमानियाका प्रहरीलाई गरे यस्तो आग्रह। गायक प्रकाश सपुतमाथि बोतल प्रहार भएको छ। रोमानियाको एक कार्यक्रममा उनीमाथि बोतल प्रहार भएको हो। उनीमाथि प्रहार भएका उक्त घटनाको भिडियो टिकटक सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। सपुतको आँखा नजिकै भागमा चोट लागेको बताइएको छ। साथै उनी 25 मिनेटको मेडिकल चेक र आरामपछि स्टेजमा पुनः फर्किएका थिए। बोतल प्रहार भए लगतै सुरक्षामा खटिएका प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएको थियो। बोतल प्रहार गर्ने ती नेपालीलाई कारबाही नगर्न प्रकाश सपुतले आग्रह गरेका छन्।
लागिरहेछ, हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ। उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरीको जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भन्नुभयो।
आफूले माफी दिइसकेकोले थप कारबाही नगर्न रोमानियाका प्रहरी अधिकारीलाई उनले अनुरोध गरेका छन्।
जो उहाँले आफ्नो महानता देखाउनु भयो, उहाँले भन्नुभयो ठिक छ, उसको त एउटा फ्युचरलाई केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा, उसको आमा बुवा हुनुहुन्छ होइन, नेपालमा उसको फ्यामिली छ, उसलाई या उसको फ्यामिली।
रोमानियाबाट गायक प्रकाश सपुतले एक अनलाइन नेपाल लाइभसँग कुरा गर्दै भनेका छन्, मैले माफी दिनु भनेको छु। हिजै प्रहरीले समातेकै बेला मैले छोडिदिनु, नेपाल भए छुट्टै कुरा, यहाँ विदेशको कानुनको झमेलामा नपार्नु भनेको थिएँ। आफ्नो चर्चित गीत बोलमाया गाउँदै गर्दा उनीमाथि बोतल प्रहार भएको थियो। सपुतले आफ्नो नाकमा सामान्य चोट लागेको बताएका छन्।
कहिले पनि नगर्नु होला। मैले जे गल्ती गरेँ गरिहालेँ, कसैले केही पनि त्यस्तो भन्ने केही होइन। यो मैले अब रमाइलो गर्दा गर्दै मैले गल्ती गरियो, यसमा म धेरै माफी माग्न चाहन्छु। त्यति।
यस्तो होला मलाई लाग्ला, चोट पर्ला भन्ने लागेको थियो तपाईँलाई?
थिएन, मैले यस्तो हान्छु ओर्छु भनेर पनि लागेको थियो, यस्तो चोट।
अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने, राम्रो भयो त। कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपोर्टेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँ एउटा नेपाली स्टाइलले चाहिँ मलाई जति दुखेको छ, मेरो नाकमा पनि दुखेको छ, मेरो मनमा पनि दुखेको छ, र सायद तपाईँले प्रीति हालेर प्रकाश सपुतलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन। तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँलाई भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्नु परेको भए के हुन्थ्यो भन्नुहोस् त।
जो उहाँले आफ्नो महानता देखाउनु भयो, उहाँले भन्नुभयो ठिक छ, उसको त एउटा फ्युचरलाई केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा, उसको आमा बुवा हुनुहुन्छ होइन, नेपालमा उसको फ्यामिली छ, उसलाई या उसको फ्यामिलीमा केही राहत होला, केही राम्रो होला भनेर पठाउनु भएको छ। प्लिज नरेशजी, के अरे उसको बारेमा नसोचे पनि उसको फ्यामिलीको बारेमा सोचिदिनु भनेर जो उहाँले रिक्वेस्ट गर्नुभयो।
लागिरहेछ, हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ। उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट फर्किन नपरोस्, प्रहरीको जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबेसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भन्नुभयो।